दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। साइबर अपराध गरेको कसुरमा काठमाडौँ जिल्ला अदालतले प्रसाई सहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि प्रसाईलाई आज प्रहरीले उनको भक्तपुर स्थित निवासबाटै पक्राउ गरेको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौँ। विद्युतीय कारोबार ऐन अनुसारको कसुरमा नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले आइतबार उनलाई पक्राउ गरेको हो। प्रसाईलाई भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरिएको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले बताएका छन्। साइबर ब्युरोबाट पक्राउ गर्न गएका प्रहरी एक घण्टासम्म पनि ढोका नखोलेपछि प्रहरीले भर्याङ लगाएर घरको कम्पाउन्डमा प्रवेश गरेको थियो। त्यसक्रममा प्रसाईका अङ्गरक्षकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। साइबर ब्युरोबाट डीएसपीको नेतृत्वमा गएको प्रहरी टोली महानगरीय प्रहरी परिसर भक्तपुर र थिमी वृत्तको समन्वयमा उनलाई पक्राउ गरिएको हो। प्रसाई सहित उनीसँगै रहने युट्युबरहरू प्रकाश चन्द्र दाहाल र जीवन पाण्डे विरुद्ध साइबर ब्युरोमा परेको उजुरीका आधारमा प्रहरीले गत साता नै जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। रास्वपा नेत्री लगायत पीडित महिलाले उनीहरू विरुद्ध साइबर ब्युरोमा जाहेरी दिएका थिए। विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने, वेश्यावृत्ति गरेको आरोप लगाउने तथा आपत्तिजनक अभिव्यक्ति दिने गरेको भन्दै उजुरी परेपछि अदालतको अनुमतिमा पक्राउ गर्नु परेको प्रहरीले जनाएको छ। पक्राउ परेपछि प्रसाईले आफ्नो शरीरमा एक थोपा रगत रहेसम्म पनि केपी ओली विरुद्ध लड्ने बताएका छन्। प्रहरीले आफ्नो गाडीमा प्रवेश गराउँदै गर्दा प्रसाईले आफूलाई भ्रष्टाचारी जस्तो व्यवहार नगर्न आग्रह गरेका थिए। बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र खनालको इजलासले प्रसाईसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। दुई युट्युबर जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध उनीहरूकै युट्युबमा दुर्गा प्रसाईले बोलेको विषयलाई लिएर उजुरी परेको थियो। पछिल्लो समय प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको नाममा गतिविधि गरिरहेका छन्। उनले विभिन्न उद्योगी, व्यवसायी नेताहरू विरुद्ध आधारहीन टिप्पणी गर्दै आएका छन्।